안녕하세요, नमस्ते। Seven star Korean language centre सुर्खेतदेखि हामी आज च्याप्टर 35 को 정보 अध्ययन गर्न गइरहेका छौँ। 한국의 कोरियाको 산업 औद्योगिक 구조 भनेको संरचना, कोरियाको चाहिँ औद्योगिक संरचना कसरी बनेको छ त्यसको बारेमा अध्ययन गर्न गइरहेका छौँ है त। 한국의 कोरियाको 산업은 उद्योग 구조는 संरचना चाहिँ 기술 प्रविधि 혁신과 नवीनता भनेको नयाँ र ग्लोबल화 भनेको विश्वव्यापी रूपमा है त। ए तारा भनेको अनुसार, विश्वव्यापी अनुसार हैन। 지속적으로 निरन्तर रूपमा 변화하고 있습니다 परिवर्तन भइरहेको छ। 과거에 विगतमा 농업과 कृषि र खेङखोङ업 भनेको साधारण उद्योगहरू 중심에 केन्द्रित 산업 औद्योगिक 구조 였지만 संरचना भए तापनि 현재는 वर्तमानमा चाहिँ 제조업과 उत्पादन र 서비스업 सेवा दुङ आदि 고부가가치 उच्च मूल्यवर्धक 산업의 उद्योगको 비중이 अनुपात 높아졌습니다 उच्च भएको छ है त। अब हामी पहिलो चरणको है त, कोरियाको चाहिँ पहिलो चरणको बारेमा, औद्योगिक बारेमा। 농업 भनेको कृषि, अअप भनेको चाहिँ मत्स्य पालन, इमअप भनेको वन, दुङ्गे आदिको इल्चा सानबुन यो पहिलो चरणको उद्योगहरू है त कोरियामा पहिला। 한국의 कोरियाको 전체 सम्पूर्ण जिडिपी भनेको देशको कुल आय है त मा 차지하는 ओगट्ने 비중이 अनुपात 상대적으로 अपेक्षाकृत रूपमा हैन सोचे अनुसारको 낮지만 कम भए तापनि 국민의 नागरिकको 기본 생활에 दैनिक जीवनयापनमा 필요한 आवश्यक भएको 농산물 कृषि बाली, 수산물 समुद्रिक सामग्री, 임산물 जडीबुटी दुङ्गे आदिको 생산의 उत्पादनमा 여전히 अझै पनि 중요한 महत्त्वपूर्ण 역할을 भूमिका 하고 있습니다 गरिरहेको छ अरे हैन। हामीले के बुझ्नु पर्यो भने यो नगप, अअप, इमअप भनेको कोरियाको के रहेछ त पहिलो चरणका उद्योगहरू हुन् बुझ्नु पर्यो हैन। यसले धेरै कोरियाको चाहिँ देशको आयमा चाहिँ ठुलो योगदान नदिए तापनि मान्छेको जीवनयापनमा चाहिँ के छ महत्त्वपूर्ण भूमिका खेलेको छ। 현재 वर्तमानमा 한국은 कोरिया चाहिँ 전자 भनेको विद्युतीय सामान, 자동차 भनेको गाडी, 조선 भनेको पानी जहाज, 화학 भनेको रासायनिक, 산업 दुङ्गेस औद्योगिक आदिबाट 세계적인 भनेको विश्वमा 경쟁력을 प्रतिस्पर्धा 가지고 있습니다 लिइरहेको छ। 특히 विशेष गरी सामसङ भनेको स्यामसङ, 현대 भनेको हुन्डाई, एलजी भनेको एलजी वा खातुन सँग उस्तै 대기업 ठुला उद्योग दुरी कम्पनीहरू ग्लोबल विश्व 시장에서 बजारमा 중요한 महत्त्वपूर्ण 위치를 차지하고 있습니다 स्थान ओगटिरहेका छन् हैन। कोरियाका चाहिँ ठुला कम्पनीहरू भए यो सामसङ, हुन्डाई र एलजी भनेको यसले विश्व बजारमा पनि आफ्नो के छ अनुपात ओगटेको छ है त। 또한 फेरि आइटी वा IT र सफ्टवेयर 산업의 उद्योगको 발전을 विकासको 바탕으로 आधारमा भनेको 금융 भनेको फाइनेन्स, 교육 भनेको शिक्षा, 의료 भनेको मेडिकल, 관광 भनेको चाहिँ ट्राभल दुङ्गे आदिको 서비스 सेवा 산업이 उद्योग 한국의 कोरियाको डिजिटल भनेको आधुनिक ख्याङ्जे फाल्जनुल आर्थिक विकासलाई इकुल्गो इसम्निदा लिड गरिरहेको छ हैन। इकुल्दा भनेको के छ? लिड गर्नु, लिड गरिरहेको छ। खुरिगो र हाङ्गुगे कोरियाको केपप, कोरियन पप गीत, ड्रामा, कोरियन नाटक, याङवा फिल्म दुङे आदिको सेगेछक भनेको विश्वमा इङ्गिए लोकप्रियतामा हिमिब बल पुर्याएर मुना 콘텐츠 सांस्कृतिक सामग्री सानबदो उद्योग पनि खुन ठुलो छुमगुल फाक्को इसम्निदा लोकप्रिय पाइरहेको छ अथवा ध्यान आकर्षण गराइरहेको छ है त। हामी लास्ट लाइनको है त। छैगोनेनुन हालसाल चाहिँ साछा भनेको चौथो क्रान्ति, अहिले चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथोमा छ कोरिया पनि हैन। साछा सानब भनेको चौथो औद्योगिक 혁명 क्रान्तिको सिदेरुल इगलाई थेबिहाय तयारी गरेर इन्खोङजिनुङ भनेको एआई हैन, अहिलेको के छ एआई, आर्टिफिसियल इन्टेलिजेन्ट हैन, एआई, बिग डेटा भनेको ठुला डाटा, छायुल सुयाङछा भनेको स्वचालित गाडी, रोबोट भनेको रोबोट धुङ्गे आदिको खिसुल भनेको प्रविधि खेबारे विकासमा मानुन धेरै थुजारुल हागो इसम्निमा भनेको लगानी गर्दै आजभोलि कोरियामा के छ चौथो औद्योगिक क्रान्ति भइरहेको छ, त्यसमा त्यसले रोबोटमा, ठुला डाटाहरूमा, स्वचालित गाडीहरूमा लगानी गरिरहेको छ। इरुल यसको थोङ्गे मार्फत सेरोउन नयाँ आएको सङ्जाङ थुङ्नेगुल विकासको शक्तिलाई छाक्कोजा खोज्न चाहने नोरेक हागो इसम्निदा प्रयास गरिरहेको छ। इराहान यस्तो सानब खुजोए औद्योगिक संरचनाको फेनवानुन परिवर्तन चाहिँ हाङ्गुगे कोरियाको ख्याङ्जेए अर्थतन्त्रको खुक्चे अन्तर्राष्ट्रिय ख्याङ्जेङनेगुल प्रतिस्पर्धालाई नोफिनुन्दे उच्च बनाउने भएकाले खिएक हागो इसम्निदा योगदान पुर्याइरहेको छ। हस् त, धन्यवाद।